ल, सबैजनालाई शुभ बिहानी हैन। फाइनली मेरो स्कुटर पनि आइपुग्यो, पासाले भर्खर ल्याइदियो। अनि उसलाई नै पेहरू गर्दै थियो पैसाहरू के कस्तो के भयो भनेर। ठ्याक्क मलाई स्कुटर नै चाहिरहेको थियो क्या। त्यहाँ आमालाई के अरे उयस ल्याइदिनु पर्ने छ अन्डा। अब अलिकति आमाको प्रेसर लो भएको छ, अनि आमालाई चाहिँ अब प्रेसर लो भएको बेला खानुपर्ने भनेको अलिकति हाई प्रोटिन खानेकुराहरू हो। अनि जीवन जलहरू त पिइराख्नु भएको छ। अनि अब एक क्रेट अन्डा ल्याइदिनु पऱ्यो आमाको लागि। म त बेलुका जिममा पनि अन्डा खाइरहेको हुन्छु, मासु पनि लिएर खाइरहेको हुन्छु होइन। अब आमाको लागि चाहिँ अन्डा ल्याइदिनु पऱ्यो भन्दै गरेको। अनि आजको वेदर चाहिँ ठिक ठिकै छ होइन, पानी पर्ला जस्तो थियो अघि, फेरि घाम लाग्छ। अन्डै अन्डा छ त। अन्डा कसरी छ मामाजी? 400। मलाई एक क्यारेट दिनु न। हो, मैले मासु लाने ठाउँ चाहिँ हो क्या जहिले पनि। एक क्यारेट अन्डा अनि मलाई तिन, हजुर 440, 60कै दिनु न, यो अलिक ठुलो। अनि मलाई 300को मासु पनि हालिदिनु ल, अहिले लगेर जानु पऱ्यो आएको बेला। यो अन्डा चाहिँ आमाको लागि, मासु चाहिँ मेरै लागि। ल, मैले चाहिँ स्पिड अन्डा र मासु पनि ल्याएँ। मासु चाहिँ मेरो भराइको लागि हो, अन्डा चाहिँ आमालाई। अब दिनमा बिहान बेलुका एक एकवटा एक एकवटा खानुभयो भने प्रेसर ठिक भइहाल्छ नि। खानु चाहिँ पर्नुपर्छ क्या मजाले। प्रेसर लो छ भने अलिकति हाई प्रोटिनहरू इन्टेक गर्नुहोस् होइन, जीवन जलहरू टाइम टाइममा पिउनुहोस्, त्यो नर्मल भइहाल्छ। ल जिरा, यो आँप बल्ल सुक्दैछ। यो आँप होइन, आँप होइन, अस्ति सुकाउनु भएको आँप मकै।
सुकिएको छैन त्यसले त।
ए के पकाउनु भएको आमा?
म चनाको सुप दाल अन्डा ल्याइहालेको।
अँ अन्डा ल्याइदिइहालेको तपाईँलाई।
के हो?
यो त मासु हो मेरो लागि,
हिजोको खाइसकिस्?
थोरै छ राखिरहेको छु आज अहिले खानलाई।
के हो? अहिले खानुपर्छ।
मिठो भयो त,
खानु कसो पारा पकायो गाडी?
जस्तो जस्तो पकाएर पकाए पनि मिठो भयो।
यसले मिठो भएन र खाएन क्या भनेको थिएँ म चाहिँ। मिठो भएन रहेछ अनि खाएन रहेछ, अन्डा सुपमा पकाएको भन्नु।
होइन नि, मिठै थियो, म त खाएँ त मजाले। अहिले त रिङ्गा छुटेको छैन है।
अह, त्यति छुटेको छैन।
ल है, अब चाहिँ अलिक याद गर्ने, हिँड्दाखेरि फोन बोकेर हिँड्ने, टेन्सन हुँदैन।
ल,
अनि केमा कल गर्नु, कता जानुभयो के जानुभयो कसरी थाहा पाउनु।
त्यो चनाको सुप खानुपर्छ क्या।
ल हो, अब तपाईँले खानु चाहिँ यस्तै झोलचाल हो।
ल
हो हो, ल है त।
ल, अलिअलि दाल पनि।
अब
हिजो त म गुल्केँ भने मेरो छोराले के गर्छ भने त्यही पिर भयो।
ह्याट, त्यस्तो सोच्ने हो त डर लास्ट। तपाईँ त के के नसोच्ने त, त्यस्तो खाले कुरा सोच्ने नै होइन, मनमा ल्याउने नै होइन क्या।
त्यस्तै भयो त नि। आम्बो, म त चाहिँ अब चाहिँ गइएछ भनेको भएको फेरि के भयो, झन्डै गयो।
थ्याट, के भन्नुहुन्छ?
हो, म हिजो त म त साँच्चीकै अब जाने रहेछु, यिनीहरू के गर्छ नि।
मनको पिरले चाहिँ मान्छेलाई सताउने हो क्या आमा, त्यही भएर त्यस्तो केही सोच्नुहुन्न, हामी छौँ त।
मान्छे आनन्दै छ टेन्सन। म मर्नु एक दिन मर्नु जन्मेको भन्छु म।
होइन, मर्नुको लागि चाहिँ डर होइन कि अब केटीकेटी केही गरेको छैन, त्यही नै पिर
हौ, त्यो डर भइगयो।
हो, त्यही डर।
अब त म मर्ने भएँ, म मर्ने भएँ भनेपछि अनि डर भएन।
अब जे भए पनि सुदीप पनि स्वस्थ छ, बाहिर छ, केही त गरिहाल्छ त। म पनि स्वस्थै छु,
स्वस्थ त छौ नि।
अनि किन पिर?
हो त।
ल मेरो खाजा चाहिँ थोरै आँप छ अनि ड्रागन फ्रुट। कतिवटा काट्नुभयो आमा? दुइटा?
दुईवटा बाबाले खाइदिएको, मैले दुईवटा खाएँ, स्मिताकोमा एउटा।
अँ ए खानुभयो तपाईँले नि?
अँ।
अनि यहाँ चाहिँ ओट्स र थोरै सातो मिक्स गरेको छु दुधसँग। यही हो मेरो आजको बिहानको ब्रेकफास्ट। ओट्ससँग ठ्याक्क सातो मिलायो भने चाहिँ ठिक्क मिठो हुने रहेछ। ल बल्ल अब अलिकति आमा काम गरेको देख्दाखेरि चाहिँ निको भएको अनुभव होइन, अब त ठिक छ नि होइन?
अलिक ठिक छ। ठिक छ, ठिक छ। हिजो त झन्डै गइयो।
त्यस्तो भन्नुहुन्न, केही हुँदैन थियो।
आमामा।
त तपाईँले ज्यादा बढी सोच्नुभयो क्या त्यो कुराहरू।
भोगेको थिइनँ नि त त्यस्तो खालको।
त्यही भएर अब त थाहा भयो नि त, प्रेसर लो हुनु बित्तिकै के हुने, सुई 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 आउने घर, हामीलाई भन्ने यहाँ के गर्ने, जीवनजल सिवनजल अन्डा सन्डा खाएर यसो रेस्ट गरिहाल्ने।
रहेछ।
प्रेसर हुँदा चाहिँ ठक्क रेस्ट गर्ने, थपक्क बस्ने घरमै होइन, सबै ठिक ठिक भइहाल्यो त अब।
हिजो त जाला जाला जस्तो भयो नि।
तपाईँलाई त पहिलोचोटि त्यस्तो भएर त्यस्तो भएको त्यस्तै हो। अब मिस्टर धरान
भिर्ने हो।
तपाईँले पैसा जितेर 3 लाख जितेरले त भन्नु त सजिलो छैन नि।
पैसै सब थप, पैसै सब थोक होइन। आफ्नो जिउ राम्रो होस्, हेल्दी होस्, सन्चो सुबिस्ता होस् होइन। किन त्यो ऊ मात्रै गर्न, सोच त देखाइदिएन, जित्नु पर्दैन के। त्यो सुईहरू हाल्नु हुँदैन।
हो, सुई हाल्नु हुँदैन।
पछि हार्ट एट्याकहरू हुन्छ, हरेकको रोग हुन्छ अरे, हाल्नै हुँदैन त्यो।
त्यही भएर म नहाल्ने।
त्यतिकै देखाइदिने हो, हारे हारिन्छ, जिते जितिन्छ, के त्यो नाथे।
होइन? के छ र, जिन्दगी पो हार्नु भएन त जिन्दगीमा।
हार्नु हुँदैन।
कम्पिटिसन।
गर्नु हुँदैन।
त्यही हो, तपाईँ पनि हार नमान्नु भनेको कारण त्यही हो क्या।
केही होइन। होइन, मैले त हार मानेको होइन कि अप्परै हिजो त यसो हेर्छु है, त्यो रुख पनि घुम्छ, यो आँखा अँधेरो हुँदा चाहिँ मलाई त कि सुगरले हानेको हो कि त भन्छु, अब अन्धा हुने हो कि क्या हो भन्छु, त्यो बेसी सोचेँ। अनि के सोचेँ भने अब सुतिको बाहिर मिल्दै छैन, के भने के गर्छ यो सन्जितले पनि केही गरेको छैन, बच्चे यसो हेर्छु फेरि यही घुम्छ, फेरि चिम गर्छु, फेरि हुँदैन, फेरि उल्टी आउनु खोज्छ, के भएको त?
उल्टी त प्रेसरमा त्यस्तै हुन्छ भनेपछि तपाईँलाई चाहिँ त्यस्तो बेला चाहिँ आफू त्यस्तो गाह्रो हुँदा पनि सुदीप र मेरै मात्रै चिन्ता लिएर आउनु।
भएको रहेछ। अनि ऊ कुद्छु त हुँदैन, खालखुट्टै गइदिएको हिजो लिम्बुनी कान्छीकोमा फुकी माग्नु।
झन् त प्रेसर लो हुँदैन खालीखुट्टै त।
अब के थाहा नि लो भनेर मलाई थाहा भएन नि त, के भयो भयो, के भयो भयो, लु अनि कि तलतिर गएको थिएँ कि के लाग्यो त भनेर त्यहाँ फुकीमा फेरि छैन, फेरि फिर्केर आउँछु।
के को फिर्केर आउँछु, खोजेको खोजेको म चाहिँ।
होइन हौ, त्यति बेला होइन, अगाडि हो।
ए अगाडि?
ए होइन होइन होइन।
त्यही बेला होइन, तपाईँ घरि कता भाउजूसँग एकछिन आउनुहुन्छ, घरि कता जानुहुन्छ।
फुकी मागेर उतै उतै गएर मित्रहरूलाई त्यो ज्वरो आएको थियो नि त बेसरी, अहिलेको भाइरस ज्वरो। अब लिम्बुनी कान्छी त्यो दिदीले चाहिँ के भने यस्तै हुन्छ, मलाई यस्तै भएको हुन ज्वरो त आएको छैन भनेको यस्तै हुन्छ। अब फेरि साजनको आमा र साजनको बाउ पनि बिमार भएको थियो नि त। होइन ए आन्टी तँलाई पनि यस्तै भयो भने हुन त्यसो आँखा त हराउँदैनौ, आँधेरो हुँदैन, ज्वरो आउँछ, यो जिउहरू चाहिँ बेसरी पोल्छ दुख्छ भन्यो। साजनको बाउले त्यही भन्यो। ठ्याक्क भाउजू त्यति बेला आएर भाउजूले लु हिँड्नु त प्रेसर चेक गर्नु भनेर लग्यो क्या स्कुटीमा। अनि दुईवटा नरिवल पानी पनि खुवाइयो हो पर, अनि आएर उल्टी गरेको।
त्यही तपाईँलाई त ज्यादा पानी भयो अनि बमिट आएको क्या, थोरै चिप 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 खानु पऱ्यो।
अगाडि पनि अगाडि पनि उचुक उचुक हुँदै थिएँ, अगाडि पनि त्यो नखाइ नै उल्टी आउनु खोज्यो, रिङ्गटा घुम्यो फेरि।
अनि फेरि त्यो गाँजाको पानी खानुभयो, चिया खानुभयो, कफी खानुभयो, त्यही भएर उलुक उलुक भएको छन् अनि झन् त्यस्तो हो, केही छैन त अब।
होला। प्रेसर चाहिँ लो नै रहेछ। भरे नारियल चाहिँ एउटा ल्याइदिएँ।
ल नरिवल पानी जीवनजल ल्याउनु भयो?
जीवनजल त छ, मैले 4-5 प्याकेट ल्याएको छु।
ल नरिवल पानी ल्याइन्छ भरे जिम सकेपछि नि फेरि।
हँ?
जिम सकेपछि कि अहिले ल्याइदिइरहनु?
होइन होइन, भरे त्यतैबाट लिएन, रात खाएर सुत्छु।
ल तपाईँ सुत्नु त हुन्न म आउँदाखेरि। ल अब के
अलिक छिटो आइज नि फेरि, कोहीहरू त ढिलो आउँछस् 11 बजीतिर।
हिजो चाहिँ अलिकति स्कुटी नभएर ढिलो भयो, केटाहरूसँग पर्खापर्खी गर्दाखेरि। अब आज स्कुटी आयो त मेरो।
होइन हौ, त्यहाँदेखि त्यति हिँड्नु त एकदम राम्रो पो त सन्दीपै, हिँड्नु पनि।
हिँड्छु हिँड्छु।
खोइ
हुन्छ हो त्यति नै आमा, त्यति अह हो खाना त्यति नै हो, मैले खाने खाना यति नै हो। ल आज चाहिँ अब बाबा आमासँगै बसेर गफ गर्दै खाना खाँदा। मेरो यहाँ राँगाको मासु पनि ततिँदैछ। अनि यहाँ अन्डा छ, म एउटा खाने, आमा दुइटा खाने, बाबा एउटा खाने।
खाऊ न।
खानु न। ए यहाँ चाहिँ दाल, चनाको दालहरू के के छ।
खान्न भन्छ जहिले।
अब खास त दिनमा तपाईँले पनि दुईवटा तिनवटा अन्डा त खानुपर्ने, बाबाले पनि। होइन मिठोको लागि होइन क्या बाबा, अब बडीलाई त प्रोटिन त चाहियो। अब हामीले खाने दाल भातमा त प्रोटिन पुग्दैन, अनि अन्डाले चाहिँ यसो दिनमा दुईवटा बिहान बेलुका एक एकवटा खायो भने चाहिँ त्यति पनि जिउ अलिकति तागतिलो हुन्छ।
स्वस्थ हुन्छ, त्यसको लागि पो भनेको त।
पोथीहरू त सालिएर पार्दैन भरे के हुन्छ।
ल तपाईँ दुइटा खाने हो? हो, मलाई एउटा, बाबालाई एउटा, तपाईँ दुइटा खानु।
यो भात मलाई धेरै हुन्छ।
त्यति त खाऊ।
चिउरा खाएको थियो म त।
चिउरा खाए पनि त्यति हुन्छ।
मलाई चाहिँ हो झोल नहालिदिनु ल। हो, त्यो दाल र उयस मात्रै हालिदिनु न, अलिअलि चाहिँ हालिदिनु झोल, किन त्यहाँ सुप छ नि त मेरो। हो, ठिक छ, ठिक छ।
अझै?
ठिक छ, भयो मलाई, पुग्यो।
सिद्धियो है।
यहाँको त सक्यो बाबा। हो, चारचोटि भन्नु पुग्यो, पुग्यो।
टोक्री छैन त।
टोक्री बाबा।
टोक्री त मैले बाहिर राखेँ। किन टोक्री? भित्रको एउटा टोक्री ल्याऊ। चुकचुक गर्छ हौ।
टोक्रीमा बाबालाई।
हुन्जेल खाने हो।
त्यही त, फेरि।
खाएपछि छ भने भचपुरे खुवाइ, छैन भने सित्रा सुकाइ गर्दै बस्ने हो क्या।
बाबा चाहिँ है फेरि सित्रा सुकाइ नखाइ नखाइ।
त्यही त हौ।
हँ?
हुँदा भचपुरे खुवाइ, नहुँदा सित्रा सुकाइ।
बाबाको खुवाइ चाहिँ भनेको सित्रा सुकाइ।
होइन, भचपुरे खुवाइ थोरै थोरै, हामी चाहिँ गम गम खाउँ भन्ने, ऊ चाहिँ थोरै थोरै खाउँ। हुँदा भचपुरे खुवाइ, नहुँदा सित्रा सुकाइ। खाऊ न, हुँदा गम गम त्यो ढुङ्ग्रीहरू पर्छ।
सधैँलाई पुग्छ अब।
सधैँ त अब कहिले कुनै पनि कुराले सधैँ त पुग्दैन नि, होइन आमा?
हो। साह्रै है, चुकचुक गर्छ।
होइन, चुकचुक त होइन, खानु त सक्दो खाने कि, तर अलिक लापरवाही चाहिँ नगर्ने।
होइन, त्यो लापरवाही चाहिँ नखाने।
कसले चाहिँ लापरवाही गर्छ त?
ठिकै हो। खानु त सक्दो त खानुलाई अब गर्नुपर्ने हो त।
यति मजाले दुई छाक खानुलाई त मान्छेले दुःख गर्नुपर्ने कि के हो आमा?
हो।
होइन?
त्यही त हो। तर बाबा चाहिँ फार फार भनिरहेको छ जहिले। जे पनि फार गरेको छ। अनि के त्यो खानेकुराहरू छ नि, राखेर राखेर ढुङ्ग्री बनाउँछ। अनि तर खान्छ खान्छ, फ्याँक्दैन।
है, त्यसै त पेट बिग्रिन्छ। त्यही भएर हुँदा खानु भन्छु, बाबा मान्नुहुन्न।
अलिक।
भयो, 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 आमा, भयो। होइन?
यहाँ खनाइदिनु।
त्यहाँ बटुकोमा।
अट्छ।
एक बटुको हुन्छ होला कि बेसी हुन्छ हौ? सुप धेरै छ हौ। बेसी पो हुने रहेछ त।
यहाँ लगाइदिन्छु ल।
ल।
कि?
हुन्छ त। ल, आज चाहिँ सँगै बसेर खाना खाँदैछौँ। आमा चाहिँ आमाको साथीसँग गफ गर्दै सुनाउनु हुँदैछ हिजो कुराहरू।
अहिले त अलिक ठिकै छु। ल, ल, ल। ल। ल, ल, ल। नरिवलको जुस ल्याइदिने भए ल्याइदिएर आइज।
जो भयो।
कहिले जहिले भ्याउँछस् तैँले नि, अब भोरै भोलितिर। धेरै होइन, धेरै होइन, दुई दाना जति। ल, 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 ल।
किन हौ? म ल्याइदिइहाल्छु त नरिवल पानी।
होइन, ल्याइदिन्छु भन्दै थियो नि। पठाइदिनु, खोइ कता कस्टमरहरू धेरै थियो भन्छ नि।
ए। म ल्याइदिइहाल्छु त भरे। दुईजना ल्याइदिइराख्छु ल।
आउँदा त केही बिग्रिने।
होइन, भाइ पनि ल्याइदिन्छ भन्दा म पनि पठाउनु मन थियो भन्छ नि।
त्यो अब केही
आओस् न त।
तपाईँले जस यहाँ आएर यसो भेटघाट गरोस् भनेको, बाबासँग पनि भेटेको छैन, भेट्नु भएको छैन, होइन?
हुन्छ।
के हुँदैन।
सोध्छ नि त बाबाले पनि जहिले।
बुढामा गएको भए चाहिँ अब खानु हुन्थ्यो, गएको छैन, त्यो बिचरा एक्लै बसिरहेको।
हुँदा भतपुरे खाइ गरे, नहुँदा सित्रा सुकाइ है।
हुँदा त कहाँ कहाँको नि हो? नहुँदा पो अब चुपचाप फेरि।
होइन।
खानु त जसले पनि भतुरे खुवाइ होइन,
सान्च सुविधा भयो भने त कुटिदिइहाल्छु नि लिएर।
जसले पनि खान्छ नि।
सँगै कुटौँ न फेरि है।
ल।
अलिक अलिक जाडो।
आधी किलोहरू लिएर पनि घरमा त खानु बनाइहाल्नु।
भइहाल्छ त। किन बाबालाई पनि मनपर्छ यो? तपाईँलाई खासै मन पर्दैन हो?
मनपर्छ।
ए, मलाई पनि मनपर्छ। बल्ल अनुहार फेरिरहेछ तपाईँको।
हिजो त यत्रै भएको थियो त्यो एल्सा भाउजूले पनि भनेको।
हो त नि, अनुहार हेऱ्यो माया लाग्दो खालके त के नै।
साह्रो पनि पिर्लिनु हुन्न हौ।
म नै झन्डै पागल भएको।
त्यो तपाईँ झन् सोचेर सोचेर तपाईँलाई त्यस्तो भएको क्या, नसोच्नु अब त्यस्तो। अब
त्यस्तो बेला होस मात्रै खोज्नुपर्छ क्या, सोच्नु हुँदैन।
अब बाबा हुनुहुन्छ, म यहीँ छु होइन, के कस्तो भयो भने त छौँ त
आइहाल्छ नि।
होस खोज्ने हो।
हामी।
होस खोजेर छ्याङ्ग भयो, धेरै बेर एकछिनमा आफै छ्याङ्ग हुन्छ क्या,
हो,
मेरो त भएन है।
हुन्छ नि।
त्यो तपाईँ डराइराख्नु भयो नि त। हो, यस्तै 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 कुराले चाहिँ मलाई झन् बाहिरै जानु मन लाग्दैन।
डराएको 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 कहाँ हुन्छ, हुन्छ नि।
अब म यहीँ हुँदा तपाईँलाई त्यस्तो खालके डराउनु हुँदो रहेछ, म पनि छुइनँ, दाइ पनि छैन भने त तपाईँलाई झन् कस्तो हुन्छ?
मर्छु होला नि।
है, त्यस्तो चाहिँ बोल्नुहुन्न है आमा, होइन बाबा? कहिले पनि त्यस्तो त्यस्तो बोल्नुहुन्न शब्द, कहिलेको बोली कहिलेको के भन्छ नि, त्यो त तपाईँले भन्नुहुन्छ त हामीलाई यस्तो नबोले भनेर, किन आफू चाहिँ बोलेको?
होइन नि, त्यस्तो अब त्यो चल्के लाग्यो भने म फर्स्ट टाइम यस्तो भएको अनि जिन्दगीमा त्यस्तो भएकै थिइनँ।
ल डराउनु भएन है।
डराउनु भएन।
जिन्दगीमा अब यस्तो मलाई कहिले भएको थिएन यस्तो त, हिजै हो। बुइ बुइ के चाहिँ भयो त?
अस्पताल नजिक छ, अब पहाडको दुर्गम क्षेत्रको के हुन्छ
हो, जे त्यही त, सबै कुरा यहाँ फेसिलिटी छ धरानमा होइन।
अन्त
अब कोही छैन भनौँ भने अब छोरा छ,
म यहीँ छु, बाबा हुनुहुन्छ, ऊ आफन्तहरू छ, अब तपाईँलाई माया गर्ने होइन, ढुक्क हुनु अब चाहिँ पिर नलिनु है।
म छु, के हुन्छ, केही हुँदैन।
एलिसाले माया गर्छ।
डराउनु चाहिँ भएन, डरायो भने त मरिन्छ नि।
त्यही भएर डराउनु जो
एलिसा भाउजूले पनि एक्लैमा नडर मरिगएको देख्यो अरे क्या, अनि आत्तिएर माया लाग्यो अरे भाउजूलाई पनि।
होइन, तपाईँले भनिदिन्छ चाहिँ बेसारै हाल्छु क्या।
अँ बेसार हाल्नु।
हुन त त्यो बेसार नहालिदिकन चाहिँ हेर्दा पनि नमिठो देखिन्छ, गन्ध पनि अलिकति आउँछ,
अँ अँ
सेतो कस्तो घिनलाग्दो देखिरहेको यसो हेर्छु।
तर अलिक
अब म त त्यस्तो त म त खाँदै खाँदिनँ त।
मैले उसिन्दा त बेसार त लगाइदिन्छु त
अब
आमा, मैले उसिन्दा त बेसार नै लगाइदिएको हुन्छु त।
हजुर। म चाहिँ त्यो दिमागमा हुँदैन क्या, नुन मात्रै हाल्छु। आजकल चाहिँ बेसार हाल्नु थालेको, कीटाणुहरू पनि मर्छ भन्नुभयो नि त बाबाले।
बेसार हालेपछि मासु कस्तो राम्रो देख्छ, पहेँलो देखिन्छ,
थोरै बेसार लगायो, नुन हलुक्का लगायो।
पहेँलो राम्रो देखिन्छ मासु पनि। गन्दा सुँग्दा पनि बेसार लगाएको मिठो गनाउँछ।
उल्टी नै होला जस्तो भयो पहिला देखेर। मिठो त हुँदैन नि, म त त्यो मिठोको लागि खाएको होइन।
पहिला 15 अनि बोजूले होइन, हो यस्तै त्यो राजाको बुढी के त त्यो चिनानी के थियो नि हो त्यो यसो गर्नु गरे उसिने अरे लिएर भक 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 है नि।
थाहा छ।
अनि 15 बोजू अब खस्नुभयो है बिचरा। अनि कस्तो चाहिँ खाँदो रहेछ भने स्वरूपमा चाखेर उल्टी गर्दा गर्दा गरे गरे गनारो। अनि त्यहाँबाट फेरि त्यो बुहारीलाई यसलाई सिस्नु खुवाउनु पऱ्यो भनेर बोजूले सिस्नु पकाएको अरे होइन, फेरि बुहारीले खुवायो अरे, बुहारीको पालि वाकेको भन्दै
हो, उता चाइनिजहरू त उसिनेकै मासुहरू खान्छ नि त बढी।
15 छ्यामाले त्यसो नै राख्छ। म उसले उसिनेको मासु चाखेँ वाके, फेरि मैले सिस्नु पकाएर दिएँ ऊ वाक्यो गर्दै हाँस्छ र बोजूले हामीलाई परमे जानकारीकोमा सुनाएको क्या
भनेको
ए
हामीले।
खाने बानी उसिनेर मात्रै खान्छ।
ल, आमा र बाबा चाहिँ मिलेर प्याजको पत्ताको झोल हाल्नु हुँदैछ। कस्तो रुमदेखि नै गनाएको मलाई टस्स। यो लाउनु बित्तिकै चाहिँ लास्टै नमिठो गनाउँछ है। म त कस्तो घिन।
कुहिन्छ नि कुवाको
हजुर, कुहिएर कस्तो नमिठो गनाउँछ, म त निन्द्रामा धरी उठ्थेँ यो गनाउँदा।
यिनीहरू कत्रो कत्रो भइसक्यो यिनीहरू।
भनेपछि यो पहिला त्यो नहाल्दाखेरि सबै
1000, 1000 थियो, अहिले
तर यो चाहिँ साह्रै नमिठो गनाउँछ है। तर जस बोट बिरुवा यो फुलहरू चाहिँ राम्रो गर्छ, तर नमिठो गनाउँछ। उफ, है है, कस्तो कस्तो के गनाउ,
यहाँ लौ अलिक
प्याज त हो अनि प्याज कुहेको नि क्या, प्याजको पत्ता हो।
प्याज सबै कुरो त्यहाँ,
के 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 हाल्नुहुन्छ?
प्याजको पत्ता, लसुनको पत्ता,
अहिले त मल हो धेर हाल्छ,
प्याज, लसुन अनि
अनि केराहरू भयो खाएको तिमीहरूको केराको
सबै खाएको कुरा
त्यो बोक्राहरू।
बोक्राहरू, अनि त्यो ड्रागन फ्रुटको बोक्राहरू जे पनि लाउँछु, त्यहाँ कुहाउँछु,
भनेपछि त्यस्तो पत्ताहरू कुहियाएर चाहिँ मल बनिन्छ हो।
यस्तो बनाउँछु,
थैत, नमिठो।
यस्तो बनाउँछु क्या।
नो
अनि त्यहाँ सर्ट लाउनु गान म बानी भइसक्यो, मिठो गनाउँछ।
बनाएन।
दुईवटा मात्रै रोप्नु ल।
कहाँदेखि ल्याउनु भएको यो?
किन दुखेको
हजुर,
यो यहीँकै नि उखालेको
यहीँको छेउमा
ए यहीँको उखालेर फेरि ए यहाँ उयो भुइँमा थियो यो?
होइन, यही गमलामा थियो,
गमलामै थियो नि,
के भयो नि?
छेउमा परेर मरेको मरेकै भयो के
ए बिचमा रोपेर अब चाहिँ फैलाउने।
छेउमा परेको
होइन हौ, अलिक भएन। यो यसो छाट्नुपर्छ क्या, यो गरेर त यो काट्नुपर्छ कि, अनि चाहिँ बनाउँछ होइन। यो समाउने यो ज्वरो
मेरो चाहिँ कसरी सम्म चट चट हानेर काटिन्छ त।
छट्ट काट्न न, काट्यो त।
औँला चाहिँ जोगाउने।
त्यो नलु छ।
ल है।
छेउमा गएर के पानी लायो होइन, मर्नु खोज्ने मर्नु खोज्ने।
अँ। ए, अब चाहिँ बाँच्छ?
बाँच्छ कि मर्छ, बाह्रै मर बाँच्ने बाह्र।
ल है त, बाँच्छ बाँच्छ, अब यति गरेपछि त बाँच्नु परिहाल्यो नि। लाग्यो ल म।
ल।
ल, अब तपाईँ चाहिँ आज कहीँ नजाने?
एकछिन बा हिँड्छु।
ए हो, एक दुई दिन धेरै नहिँड्नु।
अँ, साह्रो धेरै नहिँड्नु, एकछिन मात्रै।
धेरै एक्लै कहाँ एकछिन चाहिँ कहाँ जानु?
त्यता हो नि।
ए, माथि सोह्र चाहिँ नजाने हिँड्दै?
ल।
अब त्यो बेला हिँड्दै हिँड्दै गर्दा अब को साथी पनि हुँदैन, अनि एक्लै हिँड्दाखेरि है।
ल।
ल है त।
यता यता।
यता यता नजिक नजिक वरिपरि मात्रै हिँड्नु, माथि भाउजूमा चाहिँ नजानु। भाउजू नै स्कुटरमा लिन आउनु भने जानु, नत्र हिँड्दै चाहिँ नजानु ल। लु म लागेँ है त है। लु बाबु गएँ, बाई बाई ल। ल ल है त, मजाले काम गर्नु। बाई बाई, भरे ल्याइन्छु ल। के अरे, नरिवल जुस।
एउटा ले न एउटा।
के अहिले तुरुन्तै ल्याइदिइहाल्नु? स्पिड स्पिड एउटा ल्याइन्छु ल अहिले।
ल।
ल।
एउटा एउटा।
अहिले चाहिँ एउटा ल्याइन्छु, भरा भयो भने एउटा उस ल। ओके। ल अब त्यहीँ नरिवल पानी पाउँछ, आमालाई एउटा चाहिँ ल्याइदिइहाल्नु पऱ्यो। ठिक्क समय पनि त्यति साह्रो बिताएको छैन, जिम जाने समय पनि भ्याउँछु, त्यही भएर आमालाई स्पिड नरिवल पानी ल्याइदिइहाल्नु पऱ्यो। म पनि जिमको लागि एकदम फुल्ली रेडी, किनभने अलिकति आजकल चाहिँ थोरै भयो भने चाँडो सुतिरहेछु कि 1 घन्टा अरू बेलाभन्दा। अनि जहिले पनि म 1 घन्टा अगाडि नै उठिरहेछु क्या, 10 10:30तिर। अनि त्यति बेला उठ्यो भने चाहिँ सबै कुरा भ्याइन्छ क्या। अस्ति अस्ति घरि 11:30 भरि कति बजी पो त्यस्तै ढिलो उठ, झन्डै 11 बजी त्यस्तै त्यस्तै उठेर क्या, जहिले केही न केही ढिलो हुने। ल अब आमालाई नरिवल ल्याइदिइहाल्नु पऱ्यो, तागत आउँछ अलिकति। हो, एउटा कति अरे? आमा त्यत्रो महँगो पर्छ है नरिवल पनि। हुन्छ है यो पानी खाने? अँ हो त, त्यस्तो होला हौ। अँ होला। के फोडेर लानुपर्ने कि आफै फोड्नु पर्ने?
ए अँ, यस्तो
अँ काटिदिनु न माथि है। ल मलाई एउटा यहाँ सधैँ त हामी क्याम्पगेटतिरबाट लाने, यहाँ मङ्गलबारमा पनि पाउँदो रहेछ, ठिक्क सजिलो भयो हामीलाई नजिकै। मजाले काट्नु हुँदो रहेछ, बानी हो यो पनि है। मलाई पनि काट्नु यस्तो अप्ठ्यारो लाग्छ, मजाले काट्नु हुँदो रहेछ दिदी। हुन्छ हुन्छ। न त टाइमिङमा निस्किस् भन्न, न त म तल छोडेर जान्थेँ त त्यो बाइकै न त। किन चलचल नगरी हिँडेको त? ए ठिक्क टाइममा आएछ। यता यता होइन, आमा यता हुनुहुन्छ। त अलिक घटे जस्तो फिल हुँदैछ?
खै त्यस्तो त केही छैन, तर अलिक घटेको चाहिँ भन्दै थियो।
ए ल्याइदिइहालेको, त्यहाँ मङ्गलबारबाटै ल्याइदिएको। त्यो छोरी मान्छेले बेच्नु हुँदो रहेछ। त्यो दुलो पानी ल्याइदियो छ होला।
छैन जस्तो छ।
भोजि होला हौ।
एकछिन न, राख त्यो। ए
के अरे
छैन जस्तो छ है तेरो बाजे।
भोलि छ हौ।
छ हौ, कस्तो छैन भन्छ हौ।
भोलि भएर चाहिँ होला क्या, होइन है? भोलि छ, देख्नुभयो छिस गरेर कोक जस्तो।
देख्नु यसरी काट्नु छ
म चाहिँ फेरि यस्तो
मन काट्ने काटेर
काट्ने क्या।
हान हान ल।
तिमी मलाई राख्नु ल, म बस्छु।
ल तपाईँ चाहिँ हान्नु त।
हान न त एक
लु।
हामी जाने जिम जाने ढिलो भयो। ओभर भरि छ, मिठो छ। ल दिनभरि बिस्तारै अलिअलि खानु ल।
कसो
ल।
ल।
अब भोलि मात्रै एउटा है।
ल ल, तपाईँलाई डेली एउटा ल।
ल।
ल bye bye.
Bye bye.
आत्मक्षमतामा हुनुहुन्छ, क्षेत्रमा हुनुहुन्छ, परीक्षा आदि दिन जाँदै हुनुहुन्छ भने
ल बाई।
बाई बाई बाई। अडाउनु न त्यो केले।
ल आराउँछु।
ल।
ओए के हो यसको त बाइसेप त अत्रो भइरहेछ त, के हानिस् हौ? आमामा केटाहरू त यार दिउँसै जिम हान्दो रहेछ यार। Let's go guys, come on, push. दिउँसै आएर यार। कसले बचाएको गीत चाहिँ एक्कासी साइलेन्ट थियो त अहिलेसम्म। डड्डी कोट खान्छस् त हौ त।
आफै पकाउँदै भिडियोमा चाहिँ मलाई आयो।
अँ आयुषलाई नसोध्नुको कारण चाहिँ साँच्चीकै है, आफै आएर खाइहाल्छ नि।
कसैले खोसाइदिँदैन त अस्ति अस्ति भनेको थिएँ, सुत्नुमा भनेको सुन्यौ? क्या मिलाई मिलाई लजाइ लजाइ खानु भएको भनेर।
पुरा टिस्यु पेपरले कहाँ हिँडेको यति राम्रो भएर तिमी चाहिँ?
म एउटा भिडियो बनाउनु पर्ने छ कि मेरो दाजु, त्यही भएर क्याफेको लागि, नत्र भने
ए क्याफे, आमामा हाम्रो केटाहरूको क्याफेको लागि यस्तो राम्रो भएर भिडियो बनाउनुपर्छ
होइन, नर्मली नै थियो कि मेरो अर्को पनि बनाउनु थियो। अनि होस् यत्तिकै भनेर अनि आज चाहिँ लास्ट हो, साँच्चीकै आज लास्ट हो।
साँच्चीकै है।
भोलि अन्टिल नेक्स्ट टाइम, भोलि चाहिँ घर जानुपर्छ किनभने आज मङ्गलबार होइन। हाम्रो नेपाली सोसाइटीमा के के बार्नु परेको हौ गाइस, 9 दिनमा घर नआउनु रे, शनिबार छुटेर मङ्गलबार नभेट्नु रे।
मङ्गलबार 9 दिन, शनिबार नछुट्नु अरे, अनि खोइ के परिवार नभेट्नु त्यस्तो छ नि त।
अनि त्यही भएर आज मङ्गलबार भएर म अर्के अर्के भएँ, तर केही छैन मेरो दाजुभाइहरूसँग आज।
ठिकै छ त।
अब भोलि चाहिँ घर जान्छु।
यो पनि सेकेन्ड होम हो नि त, जहाँ बसे पनि होइन।
यस यस
तर हामी चाँडै भेट्नेछौँ।
यस, भेट भइहाल्छ नि।
तिमी आएन भने हामी खोज्दै हाल्छौँ त।
ए आउनै पर्ने हुन्छ फेरि।
अब त आइहाल्छौँ त। ऊ आशिका पनि आउँछ, भमिट गर्दै भयो नि गाडीमा।
आउँछ आउँछ, तर उसलाई त लास्ट गाह्रो हुने रहेछ हौ। अब आज मलाई त कस्तो पानीपुरीहरू पो खानु मन लाग्दैछ।
अब खाइदेऊ,
मम्मीको कल आयो।
जे पनि खाइदेऊ। के हो मलाई चाहिँ जहिले पनि दुःख दिने, घरि घरि स्कुटर लिएर भागिदिने, अहिले पनि फेरि यहाँ आफ्नो कामको लागि मलाई होइन चुडो त्यो
आउनु बस्नु। दाइ के हो यो हेलमेट त बराबर टाइट छ त, कसरी लाउनुहुन्छ हौ?
लगाइरहेको छु त। तिम्रो के चुरो अड्क्यो?
तर अनि यो स्कुटर अब अघि भइसक्यो कि त्यहाँ एउटा सानो भिडियो हाल्नाले गर्नु भन्दै थियो क्या, नेभर have I ever टाइपको क्या एउटा म भगेन कन्टेन्ट थियो पाँच
स्कुटी बन्यो तिम्रो? के को लागि हौ? ए ए ए उसको कन्टेन्टको लागि होला नि त एकछिन उसको, सरी युट्युबको लागि, कन्टेन्ट त कहाँ हुन्छ होइन हाम्रो युट्युबको लागि होइन।
युट्युबको लागि, युट्युबको लागि हो। त्यो एउटा नयाँ फन गेम्स टाइपको हानिदिएको
ए केही छैन, ठिक छ त्यसो भए त। जतिमा गफ गर्दै अड्केको भए चाहिँ मैले अन्डा सन्डा खाएर प्रोटिन खाएर गइसक्यो।
होइन। मैले एकपल्ट मैले आज खासमा मेरो दिदीको छोरीको बर्थडे थियो, अलिकति बोलाउने थियो, त्यो जानुपर्ने गएको छुइनँ।
अँ ए त्यहाँ छोडेर आएको,
अनि दिवस दाइले पनि खाना खान जाउँ भन्दै थियो, आम्मा त्यो एउटा कुर्बान हान्नु
फेरि यता स्कुटर पनि लिनु जानुपर्ने छ,
म त आज मेरो हेक्टिक डे भइरहेको छ हौ ट्रेनिङ।
ट्रेनिङ यताउता होइन। ठिकै छ त, कहिलेकाहीँ यस्तो भइहाल्छ त।
म ब्याङ्क पनि गएँ क्या, ब्याङ्कमा पनि बोलाइरहेको थियो मलाई, तपाईँको ट्रान्जेक्सन बेसी भयो अब आउनु पऱ्यो।
ल अब यस्तै हो होइन। स्कुटर हामी छोटेर मेरो सेम स्कुटर हो फेसिनो, कलर पनि ब्लू ब्लू, तर मेरो डार्क ब्लू उसको लाइट ब्लू होइन।
होइन।
दुईजनाको स्कुटर चाहिँ पाएको छ होइन। बनाउनु दिएको दिएको ओटी भइसक्यो।
अब यस्तो हो धरानमा फेरि स्कुटर नै मलाई स्कुटर नै सबभन्दा बेस्ट लाग्छ क्या।
हो त्यो चाहिँ हो है।
तर मलाई कसैले बाइक दियो भने पनि म कुदाउँदिनँ, म स्कुटर नै कुदाउँछु।
हो
सामानहरू बोक्नु सजिलो हुन्छ नि त।
त्यही भएर हामीलाई चाहिँ एसके भन्छ क्या, स्कुटर किङ।
स्कुटर किङ क्या हामी चाहिँ।
डन कति वर्ष भइसक्यो त्यही फेसिनो कुदाएको होइन।
म त रोडे कुदाउँछु आजकल झन् चेन्ज।
ए रोड्यो पनि। ल अब त्यही मैले बनाउने ठाउँमा हामी दुईजना चाहिँ बनाउँछौँ पासाङमा।
त्यहाँ चाहिँ एकदमै हाम्रो साथीकै हो, एकदमै दामी फेसिलिटी छ।
छोटेकै स्कुटर बाँकी साकी पनि हुन्छ, दामी पनि बनाइन्छ होइन।
त्यो हाम्रो साथीहरू चाहिँ सबै फिल्डमा छ, खुसी लाग्छ।
हो त्यही भएर
एउटामा मात्रै छैन एलएलबी, एलएलबी कसले गर्छ लयर क्या।
हो। के हो ए एलएलबी भनेको लयर हो। अरू त सबै छ, डक्टर सक्टर पनि छ, व्यवसायी छ, सिङ्गर छ, मोडल यहीँ छ होइन।
अरू त छ नि त, व्यवस्थित डक्टर छ, व्यवसायी छ, सिङ्गर छ, मोडल यहाँ छ, बडी बिल्डर पनि यहीँ छ,
हो बडी बिल्डर पनि छ, एथलेट छ, बास्केट प्लेयर छ, सबै छ हाम्रो ग्रुपमा।
एजेन्ट पनि छ अरे क्या।
एजेन्ट चाहिँ को हो फेरि?
यतिका एजेन्ट भनिदिइरहेको को को कमेन्ट बक्समा।
के हो तपाईँ त अब पुरै निको रहेछ। खोइ एस्ट्रे? ल अब चाहिँ बल्ल ढुक्क भयो है।
यहाँ त
ल है त है,
मटका मटका
मटकामा माला त दामी छ त।
यो ऊ हो।
के हो पत्थर?
होइन, के अरे पिण्डेश्वरी मन्दिर गएको थियो हिजो अन्तरा, अनिता, मेरो साथी अनिता अनि गङ्गा गएको रहेछ, अनि अनिताले किनेर पठाइदिएको प्रसाद पनि छ, देऊ देऊ त्यसलाई एक पिस भए पनि।
होइन ठिकै छ, म नुहाइहाल्छु।
अनि
के छ अनि आमा, खाना खानुभयो?
राखिदिएको थियो चना मटर।
ल तर एकछिन बाहिर निस्किनु लागेको।
सुप उको राखेको सुप। किन बाहिर चाहिँ?
बहिनी भोलि जाँदैछ नि त सिजलिङ, अनि उसले एकछिन बोलाएको छ।
नभए त्यतिखेर मासु तारेर उसिनिदिइराखेको छु, फ्रिजमा ल्याएर राखेँ छोपेर नि फेरि।
हस् हस्। आमा यति साह्रो माया, निको हुनु बित्तिकै सबै फेरि।
त्यतिकै छ नि, छोपिराखेको छु सेलसै तर
ल हुन्छ,
दुईवटा।
दुइटा ल
पठाइदिएको। भोलि पनि आउँछ अरे ऊ पनि एकछिन हेर्नु।
हो। तपाईँको साथी आउनुहुन्छ? सुगर हो तर पनि अब प्रसाद चाहिँ खाइँदैन।
के हुँदैन हौ त्यति त प्रसाद हो,
हुन्छ।
त्यति केही हुँदैन।
कतिको हुँदैछ हौ तपाईँको कामकाज यो अहिले?
अलिअलि अब बाँड्दै राख्छु भने स्यान्जोली माग्छ होला नि।
अब ज्यादा नबाच्नु ल, टाइममा सुत्नु ल।
ल
अलिक टाइममा पनि नसुतेर हो क्या तपाईँ अलिक कमजोर भएको।
होइन हौ, भर्खर भात खाएर, भर्खर भर्खर खाएको, सुतिपेसँग बोल्यो नि जहिले त्यस्तै हुन्छ, पसिना त आउँछ, चिसो हुन्छ मेरो हात त,
भर्खर खाएर के हो तपाईँलाई पसिनै पसिना त हौ, फ्यानले पनि हो है। ठिकै छ।
पङ्खै नलाई मलाई पसिनै छैन।
आमा चाहिँ पङ्खामा पनि पसिना।
पसिना आइहाल्छ।
अब खै यो चेन्ज होला हौ आमा, सुहाएन।
गर्ने ए होस् न एक दुई दिन, यो खुइलिएर फेरि त्यसलाई आउने।
एक दुई दिन होस्। ए खुइलिन्जेल लाउने।
यो पनि खेर जान्छ नि त, 1-2 सौको।
ल है त है।
ल
ल अब
सुदीभाइले पनि फोन गरेको थियो, भ्लगमा हेऱ्यो कि क्या हो नि, बिमार छौ गरे भने, बिमार रहेछौ भने, हिजो प्रेसर लो भएर झन्डै ढल्यो भने के भन्छ र, अब सुपर खानु लोकल कुखुरा लिएर भन्छ नि।
के छ त्यसको हालखबर? के भन हो? अब हेर्नु त, दुई भाइ नै बाहिर भयो के हुन्थ्यो? एटलिस्ट त्यसलाई पनि ढुक्क छ नि त, म छु भनेर, होइन त? अब तपाईँलाई छोडेर नजाने म चाहिँ ल, दुःख सुख थोरै कमाए पनि नेपालै बस्छु ल,
ल ल फुपूले पनि त्यही भन्दै थियो।
नपठाउने मलाई अब चाहिँ जस्ती बाहिर।
ल
लु अब म नआउनु गएको।
ल
लु टाइममा सुत्ने तपाईँ चाहिँ।
ल अब एकछिन मात्रै भात खाएको छु के नि,
हो एकछिन, ल ल ल ल एकछिन एकछिन
त्यो मासु चाहिँ तारेर फ्रिजमा ल्याइहाल्यो।
हुन्छ।
प्रेसर लो छ धेरै टाइममा सुत्नु।
त्यही त सुति लाइट साइट मारेर झ्याप्प तपाईँ सुतिहाल्ने आज चाहिँ। ल लु गुड नाइट।
ल गुड नाइट,
ल ल के पो भन्छ रातिलाई, शुभरात्रि।
शुभरात्रि, Bye bye.
ल बाई बाई। के यो क्याफेको खानेकुरा वेस्ट हुनु दिनु भएन नि त होइन?
ओ त्यो पनि हो।
राम्री मात्रै होइन, बेहोरा पनि राम्रो रहेछ त तिम्रो त। के हो यो भनेको चाहिँ? होइन भनेको
हो होइन, मेरो बेहोरा राम्रो छैन।
छैन? के नक्कल हो?
यो हल्का खासमा यो भिडियो नगर्नुपर्ने, फेरि मान्छेहरूले फेरि मलाई राम्रो सोच्न थाल्छ, मलाई राम्रो नसोचोस्।
एक्टिङ? ए फेरि यत्तिकै फेरि के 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 हुन्छ? खोइ यो मात्रै कुकुर, अर्को पनि थियो होइन यहाँ कुकुर?
होइन, यहाँको त यो मात्रै हो त।
यो मात्रै हो? खोइ बिरालोहरू चाहिँ
बिरालो अघि खाएर खाँदा यहाँ त फेरि क्या घर नभएको पनि होइन क्या, यिनीहरूको घर यहीँ तल हो क्या।
थाहा छ। वरिपरि यहाँ आएर चाहिँ क्याफेमा चाहिँ अब उब्रेको हुन्छ नि त खानेकुराहरू होइन, त्यही खानु आउँछ, वेस्ट हुनु भएन नि त।
अँ अँ भन्दा पनि अब यो यसलाई ब्राउन ब्रेड अनि मासु खाँदैछ।
के हो यो? ए आम्मा यार डाइट रहेछ त यार, ब्राउन ब्रेड र मासु भनेपछि त। घर जाने टाइम भयो?
हजुर, घर जाने टाइम भयो नि जाने।
घर जाने टाइम भयो? हामी कहिले चिन्डा चढ्ने?
साँच्चै म रेडी हो है, साँच्चै हो भने ल म रेडी हो।
ल तिमी एक दिन म प्लानिङ गर्छु ल, तिम्रो हिँड्नु सक्छौ नि होइन?
लु लु, ए म त कुद्दै गइदिन्छु।
ए ल ल यो याद गरिरहेछ है।
ल लु, कन्टेन्ट कन्टेन्ट।
ल ल अब मैले हाङमालाई पनि लिएर आइसकेँ होइन। अब हामी चाहिँ खोइ अब लिङबारी जाने प्लान भएको छ, किन बहिनीको last night, last day त सक्यो, अब लास्ट नाइट हो। अब छुट्टिनुभन्दा अगाडि चाहिँ सँगै केही खाएर गफसप गरेर सँगै टाइम स्पेन्ड गरेर अनि मात्रै छुट्टिने हाम्रो प्लान हो होइन। हो फेरि यहाँ चाहिँ यसको
तिम्रो गिफ्ट अहिलेसम्म लगाएको छैनौ? ए अघि पो देखाएको थिएँ त।
आफ्नो जब हो नि त। म जिम सिकाउँछु भने यसको जब चाहिँ लाइभै बस्ने हो होइन। आफ्नो जब त पुरा गर्नु पऱ्यो नि त। तिमी म्यानेजर, यो लाइभ किङ होइन, लाइभबाट
सबैको लाइफमा सर्दै सर्दै आज ऊ
हो सबसे डिमान्ड भएको मान्छे चाहिँ आशिका हो, सिजलिङ पछिको।
कस्तो राम्रो देखेको।
यहाँ कति राम्रो देखेको।
आशिका त लास्ट राम्री छ नि यार।
आमामामा खोइ
तपाईँले मलाई नराम्रो देख्यो, यता देखाउनु न।
यस्तो हो
अँ यस्तो क्या ऊ
होइन, उसको ऊ त्यत्तिकै पनि राम्रै हो त।
होइन, त्यहाँ तपाईँको लाइटले गर्दा अँध्यारो भयो नि त।
हो एकछिन देखाइदिन्छु ल यसरी।
हो आम्मामा चमक है,
आमामामा।
चमकले त
तिमी बले जस्तै छ।
अब यहाँ आशिका आशिका भनेर अघि कति आशिका ओभर खोज्छ नि आशिकाले।
अघिदेखि खोजिरहेको थियो तिमीलाई चाहिँ फेरि। मेरो लाइफमा पनि खोज्छ, यसको लाइफमा पनि खोज्छ, सबको लाइफमा।
कपाल सरले आज कपाल काटेको छ, कसले नोटिस गर्नुभयो?
बो के काटिछ तैँले चाहिँ?
साइड साइड
गिदी नगर न।
हो, कपाल काटेर आएको रे अघि।
यो चाहिँ कति रुपियाँमा काटिस्?
50 रुपियाँमा।
ए त्यसो भए ठिकै छ। होइन, 150-200 खर्च गरेर यति मात्रै कपाल काटिस् भने त गिद्दी हुन्छ त।
50 रुपियाँमा।
चिनेकै भैया हो?
अँ
तैँले भैयाकोमा काटेको, 50 रुपियाँमा त पार्लरमा काटिदिँदैन हो।
भइहाल्यो।
म पनि हुन्छ भैया ए मेरै बब्लुसँग काट्छ।
होइन, मैले केही गरिनँ, यो मात्रै ट्रिम हानेको क्या, त्यो पनि
त्यति त अनि मै काटिदिइहाल्थेँ त यार।
कैँची मात्रै हानिदिएको।
ठिक छ ठिक छ, दामी। ल ल है, तेरो कतिखेर अफिस बन्द हुन्छ? अब गरेर जानुपर्छ है,
मेरो अब बन्द हुन आँटेको।
अफिस सकिन लाग्यो नि त होइन अब।
मेरो टाइम अप हुन
ए ल ल ल।
टाइम अप हुन।
ओ के छ अनि यसको सोल्ट यहाँ खा नि त अब।
होइन हौ दाइ, भात खानु नपाएर यार भेना फेरि जहिले डिफ्रेन्ट डिफ्रेन्ट निस्कने अरे।
हो, भेनालाई पुरा अत्ताल्याइदियो हेर यसले आज। यत्रो डेन्जर डेन्जर वेट हानिरहेछस् होइन, तेरो भेनाले कहिले पनि तेरो दिदीको साथ छोड्दैन है।
खाना खाएर बस्न के
मेरो सालो डेन्जर छ भनेर छोड्दैन होइन।
छोड्नु हुँदैन नि मेरो दिदीलाई।
तेरो
अँ, एकछिन एकछिन
छोड्दैन,
भेना तर मलाई
भिडियो बन्यो।
माया ओभर गर्नुहुन्छ।
एकदम अर्कै गुड टाइप्सको लाग्यो होइन, नेपाली टाइप्सको भाइब्स आयो क्या।
अँ, सबैसँग फ्रेन्डली। म पनि नेपाली भइसक्यो अरे अघि।
मैले तपाईँलाई हिजो मेसेज देखाएको अर्को
ए हो, के पो भन्दै थियो अहिले भेनाले? एउटा शब्द के पो भन्यो?
रिप्लाई नगरेर होला।
नेपाली
यसलाई
शुभ
शुभ बिहान।
शुभ दिन भन्यो।
शुभ दिन भन्नुभयो, शुभ दिन।
हँ, शुभ दिन भन्यो क्या।
शुभ दिन भन्नु।
अनि सिजनीले बुझेन, फेरि सोध्यो
कबिनेलाई
ओइ ओइ
नि मुख छाडे हेरेर।
कबिने हेर।
भेनाले। ओ लास्ट डिलिसियस देख्यो त यार, भोक लागेर पनि होला क्या होइन।
सर मैले भनेको गीतै झऱ्यो नि होइन, त्यही झर्छ भनेको थिएँ नि, त्यही झऱ्यो होइन त।
फ्यान हाङमाले
हाँगा लागेर
के हो यार, त्यो केटा मलाई मन परेको थियो, केटा जस्तो झर्छ के हो यार दाइ, होइन के भन्नु ल हालिदिनु होइन।
बन्द गरेको। ए अब यस्तो भन्ने के हो, यो हालिदिन्छु म जतिको लाग्यो।
मेरो मतलब केटा चाहिँ थिएटरबाट होला मैले थाहै छैन, त्यही भएर मतलब थिएन अरू केही।
ठिक छ त। त्यो गीतमा त यार छोटै हुनुपर्ने जस्तो लाग्छ त हौ, छोटै राङमा
त्यहाँ
के के हो होइन?
छोटेर हाँगमा आउँछ। हाइट डिफरेन्स चाहिँ यत्रो तल माथि क्या।
त्यहाँ भएर चाहिँ
होइन नि, के पो त नि, त्यस्तो त त्यस्तै त हुन्छ त मुभीतिर।
त्यहाँ उभिएर फुल्दै थियो, म चाहिँ बसेर कुद्छु नि त।
मलाई त तर साँच्चै होइन, म्युजिक भिडियोको त कति भन्नुहुन्छ कि
अब एउटा
कहिले यस गरिनँ हौ।
दामी खालको चाहिँ खेल्नुपर्छ, जे पायो त्यही त कहाँ खानु हुँदैन।
अनि जे कुरा पनि फेरि पैसा हो जस्तो चाहिँ लाग्दैन क्या मलाई चाहिँ।
होइन होइन, चस्मा लाउ, चस्मा लाउ,
उल्टा
दिन्छु ओर्छु भन्ने त कति हो, दिन्छु मर्छु भन्ने त हुन्छ नि कति, तर
सायो सायो। ठिक छ।
सर चियर लिएर बस्नु न हौ, तपाईँलाई देखेर
छोटे बर्थडे खाएको होइन?
राम्रै।
अनि केही नखाने तिमी यहाँ?
उयो चिकन उयो चाहिँ खान्छु
ए ठिक छ।
तर एकछिन अहिले हेरिरहेको त्यही होस् न, त्यही कसले एट्याक हान्छ।
यहाँ विङ्स हेरिरहेको छु तिमीलाई।
छोटेले बिहानदेखि यति खाए पनि तर खानेकुराले चाहिँ नाइ भन्नु सक्दैन क्या, डेन्जर खान्छ छोटे। छोटेको खुवाइ मलाई ओभर मनपर्छ,
फेभरेट यो चाहिँ
फेरि मैले अघि ओभर बेसी ओभर माथि खाएँ क्या त, ओभर हेभी खाएँ कि मलाई हल्लिनु मनै छैन
र पनि खाने, तर पनि खान्छु यहाँ त। खाऊ है अहिले खाने।
अहिले खान्छु।
ल यहाँको स्पेसल डिसहरूमा चाहिँ चाम्रे पर्छ, याङबेन कि के अरे यो याङबेन
कस्तो तातो भए आयो।
तिते हो, तिते
तिते
अँ राई भएर वाचिपा हो त्यो, के हो?
तिते तिते वाचिपा
ला वाचिबा हो,
अम्बो राई भएर के हो?
यता
बिल्ला भयो त यार। सरी है, यो तिते होइन के के अरे हाङमा?
यो दामी, मलाई पनि दामी एट्याक हानेको अरे।
तिते हो वाचिपा।
त्यही त। ए वाचिपा, ए याङबेन भनेको आन्ध्रा है।
याङमेन भनेको त
ला ल भन त, वाचिपा हो
लिम्बूहरूको क्या यो चाहिँ राई।
के अरे वाचिपा?
वाचिपा भन्छ, वाचिपा भन्छ।
तैँले त के हो वाचिपा भन्दा पनि कोरियन भाषा बोले जस्तो सुने त। आम्मा हो, तिनचोटि भन्दा ल
तिनचोटि वाचिपा भन्नु त यो चाहिँ म पनि खान्छु।
सिधै अर्कोचोटि अर्कोचोटि।
वाचिपा। वाचिपा। वाचिपा।
आम्मा कोरियनै बोले जस्तो सुने यार,
वाचिपा
के भन्छ?
वाचिपा
यस वाचिपा।
के हो
सरी है,
वाचिपा।
बाहिर कतिखेर बनाउँछ, कतिखेर बनाउँछ थाहा छ नि तपाईँलाई।
मैले चाहिँ याङबेन भने क्या। त
This is Raiko, one of the main dish.
के को याङबेन हो? के रे है? वाचिपा हो।
Yangmen is अर्को हो, मगर भाषामा।
वाचिपा के
आन्ध्रालाई चाहिँ याङबेन याङबेन भन्दो रहेछ क्या।
आन्द्रा
के हो कि वाचिपा भनेको के?
जे वाचिमा के लिम्बू हो?
होइन, राई अरे वा के अरे कबिन राई के भएको?
वाचिपा।
वाचिपा भन्नु
त बान्ता मगर भएर के भएको बिल्ला गर्छ?
यो कुखुराको तिते हौ। ए कबिन त बान्तावा मगर पो हो त।
बिल्ला गरिहाल्यो नि यसले त यार,
बान्तामा मगर भरे के भएको?
अन्त
बिल्ला गर।
बिन्दा भयो यसलाई लिम्बूहरूको मात्रै थाहा छ क्या सरलाई।
झन् 10 चोटि करेक्ट गरिसक्यौँ, वाचिपा होइन याङबेन अरे।
दाइलाई लिम्बूहरूको मात्रै थाहा छ क्या यसलाई।
सबजना राई र लिम्बू, राई लिम्बू, म आशिका लिम्बू, कबिन मगर, अरू सब राई क्या।
सबै त्यस्तै छौँ है।
सब राई।
फेरि बान्ता।
से दामी कुरा हो नि त यार, लोकल सुप हो है।
नेवारीको लास्ट चटपटे खायो कि आजको क्या।
हो, मेरो जस्तो बडी हुन्छ, हाम्रो जस्तो बडी हुन्छ।
चटपटे खानु देखाउनु न हौ।
अनि खगेन जस्तो हिँड्छ हिँड्छ यस्तो सुप खायो भने।
होइन, यहाँ देखाउनु न हौ। चटपटे पनि खायो भने राम्रै हुन्छ जिउ।
राम्रै हुन्छ।
यसमा पनि राम्रो क्यालोरिजहरू हुन्छ नि, काँक्रा उयोहरू।
एप्स पनि बनिरहेको छ।
यो खासमा भातभन्दा दामी हो।
लाइट हुन्छ होइन।
यसमा कट गर्नुपर्ने भनेको तेल मात्रै हो होइन, अरू त हेल्दी छ त।
यो चाहिँ हेल्दी नै छ, किनभने एकदमै यहाँनिर के छ भने भेजिटेबल छ, चाउचाउ थोरै मात्रै छ नि त, भुजा छ यहाँनिर।
चाउचाउ मात्रै हो डिफेक्ट, चाउचाउले पनि हेल्दी गर्छ त।
अझै चिकन सिकन सानो सानो काटेर हालेको झन् दामी डाइट पनि हुन्थ्यो होइन होला।
दाइ त अर्को हेल्दी भयो क्या चटपटे। फेभरेट अनि तपाईँको
फेभरेट हो त।
साला चटपटे खाएर नै जिउ बनाइरहेको छु त, अनि हेल्दी भनेर घोषित
हो।
सुप दामी हुन्छ होला हौ, यहाँनिर पुरा हुन्छ।
गरिदिनु। के हो
सुप हाल्नु नि थोरै, सुप हाल्नु न यहाँ थोरै।
यहाँ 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 यहाँ
होइन हौ, चमचले हाल्नु भनेको एक चमच यहाँ।
बढेलाई कल गर्नु हौ।
कस्तो खालको हो यो चाहिँ?
गरेको हौ, 10-15 मिनटमा आउँनुहुन्छ अरे।
ए, दुई चम्ची चाहिँ किन हौ?
होइन, कस्तो रहेछ ट्राई गरिदिनु भनेको।
दामी हुन्छ, दामी हुन्छ। कविन बान्तवा मगर दामी भयो।
ओभर दामी हुन्छ, यसरी खानु
खन है, मलाई देऊ है।
कहाँ यहाँ पनि खाँदैन नि।
तपाईँको त भातै छैन।
अब के खानु?
लु नरिसा नि त, म दिन्छु त।
यो चाहिँ कसले सजाएर राखेको
खुवाउ न अनि, तिम्रै लागि हो त। आम्मा, तर ओभर डेन्जर बर्थडे खाएर पनि यस्तो खानु सक्ने त्यो एउटै मात्रै हो, सर्वनाथ मात्रै हाम्रो ग्रुपमा।
साला कस्तो देखिने
मलाई त्यही भएर गाइजहरूलाई खानु जाउँ भन्नु मनपर्छ क्या, किन भन्नु न,
दाइ। 9 बजी
चित्त बुझ्दो गरी खान्छ है।
चित्त बुझ्दो गरी खानुहुन्छ क्या सबले।
हो,
9 बजी खाएको नि त बर्थडे कति बजी हेर्नु त?
अहिले 10:30 पनि बजेको छैन अहिले।
अब 11:30 के अरे 11 बजिसक्यो।
हो,
मेरो छिटो पचाउँछ क्या
आयुष ब्रो यहाँ खानु सुप, चिकन सुप।
तिमी पछि डेन्जर खाने चाहिँ यतै रहेछ यार मिस्टर आयुष।
अँ दामी खानुहुन्छ नि, नपत्याउँदो पाराको त आफ्नै।
साला। म त
सरी,
Bless you,
सुन्नु न, म त लामो छु, आन्द्रा लामो छ, म त बेसी खान्छु।
thank you.
यो साला आइसकेपछि कहाँ जान्छ क्या, म त्यो सोच्दैछु क्या।
है,
सेक्री बिच बिचमा
के हो बिच बिचमा
झार्दै क्या आउँदै लोटाउँदै।
के भन्छ हौ, जे पाइँदै खाँदै
के भन्नु
जे पाइँदै बोल्छ हौ, खाँदै गरेको होला।
यसलाई सिकाउनु पर्ने हो बोल्नु।
डिसिप्लिन अलिकति के भयो एक्कासी यार, छोडे त ज्ञानी थियो त हौ।
के हो तँलाई उयो केटाकेटी जस्तो साला बच्चा जस्तो खाने बेला के के भन्यो भने घिन लाग्ने कुरा नगर्नु।
तिमीलाई यो संसारमा नमन पर्ने कुरा पनि रहेछ।
होइन मलाई भनेको त्यो भन्दा चाहिँ अलिक अलिक कम मनपर्छ।
न त तिमी त जे पनि खान्छौ त होइन, झुक्काएर ढुङ्गा मिठो छ भने त्यो पनि हानिदिन्छौ, गिटी पनि हान्छौ।
अस्ति मैले जङ्क फुड पिरोहरू खाएर क्या गाली गरिराख्नु भएको थियो कमेन्टमा,
त्यो माटो खाएको थियो नि अब त्यो चाहिँ फेरि केही भएन भने त्यही हो।
मायाले गाली गर्नुभएको थियो। आज चाहिँ मासुहरू मात्रै खाँदै बस्नु भयो।
अब यहीँबाट बिदा हो हाम्रो केटाहरू, त्यस्तै लाग्यो। दुईजना त 16 16 के हो, एक
16को हो दुईजना, हामी त सबैजना तल होइन, खगेन र हाँगु ब्रो पनि मलाई पुऱ्याउनुमा जानुहुन्छ सबैजना।
16 16, दुईजना चाहिँ 16 हो,
अँ
मेरो त उतै हो।
उहाँ हो 17 17 17।
ल bye bye bye
ल हामी चारजना चाहिँ पुऱ्याउँदै पुऱ्याउँदै जान्छौँ हाङमालाई है, हाङमालाई पुऱ्याउँदै पुऱ्याउँदै जानुपर्छ हामी है।
bye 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 bye. Yes.
ल